आज चाहिँ म जाँदैछु रवि देखि दमक। म चाहिँ दमक चाहिँ टोर्के कुसुन्डेको बाटो हुँदै जान्छु। के कस्तो बाटो रहेछ म हजुरहरूलाई अपडेट दिन्छु ल। गरम चाहिँ लास्टै छ यता पनि, मर्छु होला गरमले म। म चाहिँ अहिले आइपुगेँ भन्ज्याङ, हाम्रो फेमस ठाउँ, हाम्रो रविको एकदम फेमस ठाउँ हो यो चाहिँ। पाङ्नी चोक पनि भन्छ अहिलेलाई। यस्तो दामी देखिँदैछ हाम्रो चिया बगान रविको, हेर्नु त हरियाली भएर। अब यो पछि बाटो बनेपछि यहाँको भ्यू दामी हुन्छ, यहाँ माथिको भ्यू। म चाहिँ अहिले पञ्चमी आइपुगेँ। टोर्के कुसुन्डेको बाटो जानुलाई चाहिँ पञ्चमी आइपुग्नै पर्छ जसरी भए पनि। चिसो पानी पञ्चमी हो यो चाहिँ। इलाम र पाँचथरको बोर्डर हो। यहाँ काम हुँदै रहेछ धमाधम, बाटो बनिने काम हुँदै रहेछ। यो चाहिँ बजारको नजरिया हो। ओहो, दामी दामी फुल रहेछ हौ यहाँनिर, कस्तो मजाले देखिएको यार, घाम लाग्दा। आम्मो दामी फुल। हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। श्री चिसोपानी माध्यमिक विद्यालय। ओहो, यस्तै मात्रै बाटो हुनु नि कति दामी हुन्छ होला है। टोर्के कुसुन्डेको बाटो त छैन नि फेरि, यस्तो ग्राभल छ अनि अलिक सानो छ। अब यहाँबाट चाहिँ बाटो छुट्टिन्छ। हामी यो माथिल्लो बाटो गयो भने बुधबारे हुँदै धरान धेरै टाढो पुगिन्छ भने हामी यता जानुपर्छ। यो बाटो गयो भने चाहिँ हामीहरू टोर्के कुसुन्डे हुँदै ठ्याक्कै दमक छिरिन्छ। अस्ति पनि म आएको थिएँ यहाँ साकेला पार्कमा, साकेला भएको थियो, त्यहाँ आएको थिएँ म। ओप्पी खालको बाटो चाहिँ छैन यता पनि, ठिकै हो, ग्राभल धेरै छ यता चाहिँ। ग्राभलमा हिँड्नु चाहिँ फेरि एकदम गाह्रो नै। कोबाट देखिँदैछ साकेला पार्क। अस्ति म आएको साकेला नाच्न, भिडियो पनि गरेको छु मैले, गएर हेर्नु होला प्रोफाइल खोलेर। यो ठाउँलाई चाहिँ हस्टे पनि भन्छ है। अस्ति यहाँ प्रोग्राम भएको थियो नि त, यहाँ माथि ग्राउन्ड छ, प्रोग्राम भएको थियो अनि आएको थिएँ कि म। ओहो, ग्राभल स्टार्ट भइगएछ नि हौ। यस्तो ग्राभलमा हिँड्नु त मजै लाग्दैन हौ मलाई त। छ्या, बाटो चाहिँ यस्तै छ, टर्निङ सानो सानो छ, बिस्तारै जानुपर्ने हुन्छ। यो बाटोमा जाँदाखेरि ओह्रालै मात्रै छ कि, रमाइलो ठाउँमा चाहिँ आइपुग्नु चाहिँ आइपुग्यो। बाटो यस्तो छ, भ्यू हेर्नु पनि राम्रो चाहिँ पाएको छैन। योभन्दा 4-5 महिना अगाडि आएको थिएँ म यता, त्यति बेला बाटो अलिक राम्रो थिएन, तर अहिले त अलिक बनाएछ। यतातिर खुपिल्टै खुपिल्टै थियो नि त। यो बाटो ट्रकहरू हिँड्दैन र अलिक ढुक्क हुन्छ, पिकअप र ट्याक्सी मात्रै हिँड्छ नि त यता, नत्र भने त अनि ठुलो ट्रक हिँड्यो भने त अनि जाम हुन्छ, जाम, बाटो सानो छ नि त। म चाहिँ अहिले बाजो गाउँ आइपुगेँ। कति दामी मन्दिर छ है यहाँ बाजो गाउँमा। यो एरिया पनि यस्तो दामी लाग्छ कि मलाई, हेर्नु न यस्तो घरहरू अहिले फेमस छ हौ, प्रायः सबैले बनाउँछ। कस्तो दामी देखेको है। बाजो गाउँसम्म आइपुग्दाखेरि ग्राभल 5-6 वटा चाहिँ मैले भेटिसकेँ होला यस्तो, भनेपछि कति चाहिँ छ होला तल पुगिन्जेलसम्म। के चोक आइपुगेछ हामीहरू, हेरौँ त। जस्मिन चोक, माङ्सेबुङ छ बाजो गाउँ, माङ्सेबुङ गाउँपालिका इलाम हो। अर्को बाटो छ नि दमक चिसोपानी रोड र त्यो फाल्गुनन्द मार्ग पनि भन्छ, त्यो बाटो पनि इलामै इलाम हो, माङ्सेबुङै माङ्सेबुङ भएर आउनुपर्छ। दुइटै बाटोले इलामको माङ्सेबुङ छुँदो रहेछ। यताबाट गयो भने चाहिँ कहाँ पुग्छ होला? माङ्सेबुङ यता गाउँपालिका जान्छ होला सायद। आम्मामा, यता त बाटो त खतरा भएको रहेछ नि त। यस्तै मात्रै बाटो हुनु नि कस्तो मजा आउँछ होला कुद्नलाई। धेरै ग्राभल धेरै भएर नि टेन्सनै लाग्छ, हात दुखिसक्यो। ओहो, माथि घर कसको होला? म के भन्ने ठाउँमा आइपुग्यो भने यहाँ बस्ने ठाउँ रहेछ। ए मेटाको रहेछ, थुलुङ चोक माङ्सेबुङ छ, थुलुङ चोक रहेछ यो चाहिँ। थुलुङहरू यता हुनुहुन्छ होला, त्यही भएर थुलुङ चोक। टर्निङ त आम्मामा, सेकेन्डै पछि टर्निङ छ त। ड्रोन सटमा हेर्नुपर्ने क्या यो बाटो कस्तो छ होला है।
नागबेली घुमेसरी जस्तो होला हौ यो बाटो त। कसैले ड्रोन सर्ट गर्नु न यो बाटो, मसँग त ड्रोन छैन। म यो टर्निङ देखेर वाक्कै लागिसक्यो है, कति धेरै हो टर्निङ पनि। टर्निङ र ग्राभलले नि वाक्कै बनाउने यो बाटो चाहिँ, अरू सब ठिक छ। लिचीहरू छ कि क्या हो यता पनि। म चाहिँ टोड्केमा आइपुगेँ होला हौ, यो ठाउँलाई टोड्के नै भन्छ होला जस्तो लाग्दैछ, हो कि होइन? यहाँनिर अलिकति कस्तो दामी ठाउँ छ है, बसेको एरिया। नागबेली नै हिँड्नुपर्ने रहेछ यो पनि, घुमेर घुमेर घुमेर। यस्तो हौ हिलो त आम्मामा। कताबाट जाउँ म? बिचैबाट जान्छु म चाहिँ, लड्यो भने अरे होइन। यता माथिबाट जानुपर्ने थिएछ। अचम्म, झन् यता तल त घाम लागेर यो बाटोहरू सुक्नुपर्ने होइन छिटो। यता पो हिलो छ, बरु माथि त छैन पो। लेकतिर पानी परेर हिलो हुनुपर्ने ठाउँमा चाहिँ छैन, यता चाहिँ पो छ। आँपहरू पनि पाउँदो रहेछ हौ यता त। वाउ, कस्तो दामी गार्डन हेर्नु न। बाख्रा खोर हो कि के हो यो त? हो रहेछ, कति धेरै बाख्रा पालन गर्नुभएको रहेछ हौ यहाँ। गनायो। यहाँदेखि घुमेर फेरि त्यहीँ पुग्नुपर्ने क्या। तल्लो खालाई एउटा डाँडालाई नै घुमाएको घुमाएको छ क्या, नागबेली घुमेको जस्तै। देख्नुभयो? नाम अनुसारकै भिर पनि छ नि त, तारे भिर। बर पिपलको बोट रहेछ हौ यहाँ। यस्तोमा चाहिँ हावा आउँछ क्या। हेर्नु त, यता पनि भिर, यता पनि भिर। अबुई, यति छ है बाटो। यतापट्टि पनि गयो भने खोलामा, यतापट्टि पनि गयो भने खोलामा। झर्नु चाहिँ भएन क्या। ओह्रालोमा चाहिँ गरगरे माटो छ क्या यहाँ चाहिँ, अनि लड्ने चान्सेस धेरै हुन्छ, त्यही भएर बिस्तारो जान्छु म। यस्तो सानो ढुङ्गा छ कि यहाँ, आम्मामा। भिडियोमा चाहिँ फेरि यस्तो देखिन्न के यहाँको ढुङ्गाहरू, किन होला है त्यस्तो? यो बाटो हिँड्नेलाई मात्रै थाहा हुन्छ क्या यहाँनिर कस्तो छ भनेर। बर्खामा यहाँ जहिले पहिरो जान्छ नि होइन, बाटै हुँदैन के। यता पनि भिर, यता पनि भिर, यति मात्रै हो बाटो, यति मात्रै हो बिचमा बाटो के। यो ठाउँलाई चाहिँ कुसुन्डे भन्छ होला मेरो विचारमा, किनभने तारेभरि मुनि कुसुन्डे हो नि त। यहाँनिर पनि बस्तीहरू छ। घर रहेछ, दोकान रहेछ, खाजा खाने ठाउँ रहेछ यहाँ। कस्तो राम्रो ठाउँ रहेछ क्या यहाँ, हेर्नु त। मकैहरू पाकिसक्नु आँटेछ। सेतो कलरले कस्तो सुट गर्यो कि घरलाई। धेरै ओह्रालो बाटो हिँडेर होला, तेर्सो बाटो देख्दा त आत्मा खुसी भएर आउँछ यहाँ। यो कुसुन्डे एरियातिर चाहिँ केरा धेरै हुने रहेछ है। यता हेऱ्यो केरा, यता हेऱ्यो केरा, कति धेरै फलेको पनि रहेछ। म चाहिँ रतुवा खोला आइपुगेँ। अब चाहिँ सब गाडीहरू यतातिर आइपुगेको हुँदो रहेछ। यहाँ चाहिँ पानीमा आइपुग्यो। ए, पानी खासै रहेन, म त पानी ज्यादा होला भनेर सोचिरहेको, यस्तो ज्यादा रहेन, यतिकोमा त कटाइन्छ। यहाँ कटेज बनेको रहेछ त हौ। ओहो, र त्यो खोला पनि काटियो है अब चाहिँ। आम्बो, आँप त कति धेरै फलेको। आमामामामा, कत्रो ठुलो बोट भगवान्, यो आँपको कति वर्ष भएको होला है आँप त। पर मात्रै ठुलो खोला चाहिँ तर्नु पर्दो रहेछ, यता चाहिँ यस्तो सानो सानो खोल्साहरू रहेछ कि। खोल्सा चाहिँ धेरैवटा तर्नु पर्ने रहेछ है। र त्यो खोला पछाडि पनि। अब चाहिँ मैले फाल्गुनन्द मार्ग भेट्छु। अब यो रोड उँभो गएको छ नि, यो फाल्गुनन्द मार्ग हो, दमक चिसो पानी रोड, लारुम्बाको बाटो पनि भन्छ। यो चाहिँ हो दोभान। आमामा, बल्ल बल्ल दोभान आइपुग्यो। ल, म चाहिँ दोभान आइपुगेँ। यो बाटो चाहिँ फाल्गुनन्द मार्ग हो, दमक चिसो पानी बाटो पनि भन्छ। खोइ कहाँसम्म चाहिँ पिच छ, ठेक्का क्यान्सल भएर नि यहाँको बाटो अलपत्र परेको छ नि। यहाँ तल हो रतुवा खोला, यो खोलाको किनारै किनार जानुपर्छ हामी चाहिँ। अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। अनि म चाहिँ हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। आजलाई चाहिँ बाई बाई।